आजको सम्मानित आदरणीय वरिष्ठ कलाकार प्रचण्ड बहादुर बुढाथोकी मगरज्यू, मञ्चमा आसीन विभिन्न तह र तबकाका आदरणीय अतिथिज्यूहरू, कलाकार साथीहरू, पत्रकार मित्रहरू र आजको यो महत्त्वपूर्ण कार्यक्रममा पाल्नुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समिति र संसारभरिका लाखौँ मगरहरूको तर्फबाट म जेरो झोले सेनियपाउ साथै मगर अभिवादन टक्राउन चाहन्छु। साथै मगर समुदायको फुलबारीमा जन्मेका चर्चित गायक अरुण थापा मगरप्रति म सिङ्गो समुदाय र सङ्घको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आगामी दिनमा अरुण यो धरतीमा भौतिक रूपले नरहे तापनि अरुणका कला र गला सदा यो धरतीमा जिइरहोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, मानव एकपटक जन्मन्छ, जन्मने कुरा अनिश्चित हो, तर मर्ने कुरा निश्चित हो। तर जन्मेर यो समाज, समुदाय, देशलाई के दिएर जाने भन्ने कुरो ठुलो कुरा हो। त्यसो भएको कारणले अरुण थापा मगर हाम्रो समुदाय, हाम्रो समाज, हाम्रो देश, हाम्रो माटोमा जन्म्यो। त्यसले साँच्चीकै अरुणले आफ्नो कला र गला मार्फत आफैलाई चिनाउन सफल हुनुभयो। दोस्रोमा मगर समुदायलाई चिनाउन सफल हुनुभयो। तेस्रोमा सिङ्गो नेपाली समाज, नेपाली र देशलाई चिनाउन सफल हुनुभयो। यसको लागि म अरुण थापा मगरलाई फेरि हार्दिक बधाई दिँदै आगामी दिनमा अरुण थापा मगर जस्ता तमाम कलाकारहरू जन्मिराखुन्, यही शुभकामना समेत व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ अरुणले आफैलाई मात्र होइन, सिङ्गो नेपाल, नेपाली समाज र देशलाई चिनायो। तर देशले, राज्यले या सिंहदरबारले अरुणलाई आजको दिनसम्म चिनेन। यही हो हाम्रो गुनासो, यही नै छ हाम्रो चाहिँ प्रश्न। त्यसैले मलाई लाग्छ अरुण मगर समाज र मगर जातिमा जन्मिनु अपराध हो? बिल्कुल होइन। अरुण एउटा मगरहरूको चाहिँ फुलबारीमा जन्मेको फुलेको फुल हो। त्यो फुलले सुन्दरता मगरलाई मात्र होइन, सिङ्गो नेपाल देश र नेपाली समाजलाई प्रदान गरिरहेको छ। त्यसैले मलाई लाग्छ राज्य जिम्मेवार भएको भए अरुण थापा मगर मगरका मात्रै नभएर सिङ्गो नेपाली र सिङ्गो नेपाल देशको सम्पत्ति हो। त्यसकारण फेरि यो सम्मानित मञ्चबाट भन्न चाहन्छु, अरुण थापा मगरलाई मगर समाज, मगर सङ्गठनहरूले मात्रै सम्झने होइन, अबको दिनमा देशले सम्झ्योस्। अबको दिनमा चाहिँ राज्यका विभिन्न तह र तब्काहरूले सम्झे होइन भने अरुण जस्ता तमाम कलाकारहरूको यो देशमा अपमान हुनेछ, जसले देशलाई फुल्न दिनेवाला छैन, देशलाई सुन्दरता दिनेवाला छैन। त्यसैले त आज हामी भन्दैछौँ, यो देशमा अघि नै हाम्रा आजको सम्मानित व्यक्तित्व जो एउटा विश्वका कलाकार पेसाका मात्रै होइन भन्ने उहाँको ब्याकग्राउन्ड मैले थाहा पाएँ। उहाँ साँच्चीकै नेपाली र नेपाली समाजको सपनालाई ग्रेड गर्ने अभियानमा लागेका एउटा अभियन्ता पनि हुनुहुने रहेछ। त्यसैले अरुण थापा मगर पनि त्यो जस्तै त्यो अभियानका चाहिँ एउटा व्यक्तित्व हुनुहुन्थ्यो। आगामी दिनमा राज्यले अरुण थापा मगर जस्ता कलाकारहरूलाई संरक्षण दिउँ। उनीहरूको कला र गलालाई तपाईँको देशको सम्पत्तिको रूपमा चाहिँ तपाईँको आर्जन गर्ने कोसिस गरौँ भन्ने चाहिँ म कामना गर्न चाहन्छु। र त आज देश एकात्मक शासन व्यवस्थाबाट सङ्घात्मक शासन व्यवस्थामा, राजतन्त्रात्मक शासन व्यवस्थाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ तपाईँको आज उभिरहेका तापनि कैयौँ भाषा, संस्कृति, धर्म, इतिहास, सामाजिक मूल्य मान्यता र यहाँका समुदायहरूले समान अधिकार पाएका छैनन्। त्यसको एउटा नमुना हो अरुणलाई राज्यले सम्झेन। त्यसैले राज्यले यसो नगरोस्। यो राज्यको पृथ्वीमा, यो माटोमा जन्मेका, हुर्केका, यो धरतीमा मर्ने सबै नेपाल देशका बराबर जनता हुन्। सबैलाई बराबर हैसियत, बराबर व्यवहार गरोस् भन्ने म चाहिँ फेरि पनि चाहिँ म सरकारलाई म अनुरोध गर्न चाहन्छु। र म अन्तमा अहिले नेपाल देश परिवर्तन सँगै परिवर्तनलाई संस्थागत गर्ने प्रक्रियामा स्थानीय तहको चुनाव सम्पन्न भइसकेको छ। स्थानीय तहको चुनावलाई मगरहरूले आफ्नो मुख्य मुद्दाहरूलाई चाहिँ अहिलेको संविधानमा सम्बोधन नगरे तापनि हामी यो चुनावलाई हामी एउटा अधिकार प्राप्तिको आन्दोलनको रूपमा हामीले प्रयोग गरेका छौँ। त्यसैले स्थानीय तहको चुनावमा जुनसुकै पार्टी, जुनसुकै विचारबाट निर्वाचित भएका मगर समुदाय र हामी मगर अभियन्ताहरूले अब एक चरण कान ठाडो पार्न जरुरी छ। स्थानीय शासन व्यवस्थामा मगरहरूले बोल्ने कुनै पनि मगर भाषा त्यहाँको सरकारी कामकाजको भाषा हुन्छ कि हुँदैन? हुनुपर्छ। स्थानीय तहमा अथवा कुनै पनि लेभलका तपाईँको विद्यालय या तपाईँको अन्य शैक्षिक संस्थामा मगर भाषा तपाईँको मातृभाषामा पढ्न पाउने कि नपाउने? पाउनुपर्छ। यो सवालमा, यो लगायतका तमाम सवालहरूमा मगरहरूका संस्कृति, धर्म लगायतले तपाईँको स्थानीय सरकारी मान्यता पाउनुपर्छ भन्ने कुरो हो। त्यसैले मगर भाषाले राष्ट्रिय भाषाको हैसियत मात्र होइन, सरकारी कामकाजको हैसियत सहितको सरकारी राष्ट्रिय भाषाको हैसियत पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। लगायतका तमाम मुद्दाको लागि मगरहरू आजको दिनसम्म आन्दोलनमै छौँ। जुनसुकै तह, जुनसुकै मोर्चाबाट भए पनि यो ढङ्गले नै फेरि हामी चाहिँ अगाडि बढ्नेछौँ। बाँकी फेरि पनि अन्तमा म आजको सम्मानित व्यक्तित्वलाई तपाईँ अझै जिइराख्नुहोस्, तपाईँले आशीर्वाद दिन जरुरी छ। मगर समाज लगायतका सिङ्गो नेपाली समाजलाई परिवर्तन गर्नको लागि तपाईँ जस्ता तमाम चाहिँ कला, गला र विचारले सुसम्पन्न कलाकारहरू जन्मिनु छ। तपाईँ आशीर्वाद दिनुहोस्। तपाईँको दीर्घायु कामनाको सहित म फेरि पनि पुनः बधाईका साथ आगामी दिनमा तपाईँका अझै यो कला र गलाहरू अझ थप्दै जानुहोस्, यही कामना सहित पुनः अरुण थापा मगरलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै नेपाल मगर विद्यार्थी सङ्घलाई धन्यवाद सहित म आफ्नो कुरा यही बिसाउँछु। जय नेपाल मगर सङ्घ, जय मगरात नेपाल।